कानून मन्त्री सोभिता गौतमले नेपाल भारत बीचको पारस्परिक कानून सहायता सम्झौता प्रतिनिधि सभामा पेश गरेपछि राजनैतिक वृत्तमा तरंग फैलिएको छ। यो सम्झौता पारित भए भ्रष्टाचार गरेर भारतमा सम्पत्ति लुकाएकाहरू अब कानूनको नजरबाट उम्किन नसक्ने दावी गरिएको छ। विदेशमा राखेको अवैध सम्पत्ति खोजी पक्राउ प्रक्रिया र कानूनी कारबाहीमा नेपाललाई ठूलो सहयोग मिल्ने अपेक्षा गरिएको छ। सरकारको यो कदमलाई भ्रष्टाचार विरुद्धको कडा एक्सनका रूपमा हेरिएको छ। प्रधानमन्त्री बालेन शाहले आज प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिने भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले वैशाख 28 गते संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत गरेको सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि सांसदहरूले उठाएका जिज्ञासा र प्रश्नहरूको प्रधानमन्त्री शाहले जवाफ दिन लागेका हुन्। यसका लागि प्रतिनिधि सभाको बैठक आज बिहान 11 बजेका लागि बोलाइएको छ। बैठकमा प्रधानमन्त्री शाहले सरकारको नीति तथा कार्यक्रममाथिको छलफल सुरु गरियोस् भन्ने प्रस्ताव पछि प्रस्तुत गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। नेपाल सरकारले भारतका विदेश मन्त्री एस जयशंकरलाई नेपाल भ्रमण गर्न औपचारिक रूपमा निमन्त्रणा दिएको छ। दुई देशबीचको कूटनीतिक सम्बन्ध, आर्थिक सहकार्य र साझा हितका विषयमा उच्च स्तरीय संवादलाई निरन्तरता दिन यो निमन्त्रणा दिएको हो। जयशंकरको भ्रमण भएमा नेपाल भारत सम्बन्धका समसामयिक मुद्दामा विस्तृत छलफल हुने अपेक्षा गरिएको छ। हालसम्म भ्रमणको समय तालिका भने सार्वजनिक गरिएको छैन। प्रधानमन्त्री बालेन शाह आज पनि संसदमा नबोल्ने। प्रधानमन्त्रीको सट्टा अर्थमन्त्री स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभाका सांसदहरूले उठाएको प्रश्नको जवाफ दिने तयारी गरेका छन्। यसअघि संघीय संसद सचिवालयले सार्वजनिक गरेको सम्भावित कार्यसूचीमा भने बालेन शाहले सांसदहरूको प्रश्नको जवाफ दिने उल्लेख गरिएको थियो। तर पछिल्लो तयारी अनुसार प्रधानमन्त्रीको सट्टा अर्थमन्त्री वाग्लेले संसदमा सरकारको धारणा प्रस्तुत गर्ने भएका हुन्। शिक्षा क्षेत्रमा ठूलो फेरबदल गर्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यालयहरूको लागि नयाँ कार्यतालिका जारी गरेको छ। अबदेखि सातामा 2 दिन सार्वजनिक बिदा हुने निर्णयसँगै विद्यालय सञ्चालन प्रणाली नै पुनः संरचना गरिएको हो। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले जारी गरेको परिपत्र अनुसार शैक्षिक सत्र 2083 देखि विद्यालयहरूमा पठन पाठनलाई अझ व्यवस्थित र प्रभावकारी बनाइनेछ। नयाँ व्यवस्था अनुसार अब दैनिक 15 मिनट प्रार्थना समय र 30 मिनट खाजा समय अनिवार्य गरिएको छ। सोमबारदेखि शुक्रबारसम्म पूरा समय नियमित पठन पाठन सञ्चालन गर्नुपर्नेछ। त्यस्तै हिउँदे तथा वर्षे बिदा घटाएर 45 दिनबाट 30 दिनमा सीमित गरिएको छ।